फर्स्ट अफ अल तपाईहरुले चाहिँ सुरुमा दुईटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, माइएसओएस र कोकोआ है। मैले चाहिँ डाउनलोड गरिसकेँ यो माइएसओएस र कोकोआ भन्ने फर्स्ट र सेकेन्डमा देखेको। अनि त्यसपछि तपाईहरु चाहिँ सिधै चाहिँ एउटा लिङ्कमा जानु, जुन चाहिँ यो तपाईलाई डिस्क्रिप्सनमा पनि दिएको छ, माइएसओएसको लिङ्कमा जानु हैन। र माइएसओएसको फास्ट ट्र्याक फर्म भर्नको लागि तपाईहरुलाई चाहिने डकुमेन्ट भनेको चाहिँ एउटा प्लेन टिकट हो, यस्तो हुन्छ प्लेन टिकटहरू हैन। यसमा तपाईको सबै डिटेलहरू खुलाएको हुन्छ हैन। प्लेन टिकट एउटा चाहियो, अहिले कहाँनिर के चाहिन्छ भन्छु, पासपोर्टको इन्फर्मेसनहरू आफ्नो, अनि भ्याक्सिन क्युआर कोड भनेको यस्तो हुन्छ, यस्तो भ्याक्सिन क्युआर कोड, अनि PCR test report भनेको जापानको फर्मेटमा, यो गभर्मेन्टले दिएकै फर्मेटमा चाहिँ कुनै हस्पिटलबाट बनाउनु पर्ने हुन्छ। र आफ्नो क्वारेन्टिन एड्रेस, आफू कहाँ गएर बस्ने हो क्वारेन्टिन एड्रेसहरू मैले यहाँ देखाएको छु हैन। र कन्ट्याक्ट पर्सन, जापानमा भएको मान्छेको कन्ट्याक्ट पर्सन डिटेलहरू चाहिन्छ। र अनि तपाईहरु चाहिँ यो लिङ्कबाट माइएसओएस पेज लिङ्क भन्नेबाट चाहिँ जानु होला, किनभने एप्लिकेसनको थ्रुबाट डाइरेक्ट हुँदैन। र म अहिले लिङ्कमा जाँदैछु है। लिङ्कमा गएपछि यसरी ओपन भन्ने आउँछ, ओपन गर्नु, उसले आफूले माइएसओएस फर्म खुलाइदिन्छ। अनि तपाईहरु यसरी यसरी तल तल गएर तपाईहरुले चाहिँ एग्री गर्नुहोस् फर्स्टमा, यसमा पनि गएर एग्री गर्नुहोस्, एलाउ गर्नुहोस्, कन्फर्म गर्नुहोस्, कन्फर्म गर्नुहोस्, कन्फर्म गर्नुहोस्, तल गएर फेरि एग्री गर्नुहोस् र आफ्नो पासपोर्ट नम्बरहरू हाल्नु भन्छ। मैले अहिले एउटा अक्षर राखिदिएको छु, 1 2 3 4 5 6 7 8 अङ्कको हुन्छ, मैले यही राखेँ। फेरि पासपोर्ट नम्बर हान्ने 11245666, डेट अफ बर्थ भनेको छ, यो पनि अहिले मैले अनि फर्म भर्नको लागि अझ एउटा राखेको छु, 1997 मे 5 राखेको छु, त्यही राख्नुपर्ने हुन्छ। फेरि एकचोटि डेट अफ बर्थ आफ्नो आफ्नो डेट अफ बर्थ राख्नुहोस् होला। सरनेममा मैले मेरो सरनेम रिजाल राखेँ, नाम आविष्कार राखेँ है। अब यसलाई रजिस्टर गर्दैछु, यस गर्नुहोस्, अनि यसमा चाहिँ एलो भनेर गर्नुहोस्, फेरि एलो गर्नुहोस्, अनि एलो गर्नुहोस्। अब यो मेन चाहिँ कन्फर्मेसन अफ कम्पेनियनमा अघिको त्यो वास्ता नगर्नु होला है। कन्फर्मेसन अफ कम्पेनियनमा चाहिँ नो गर्नुपर्ने हुन्छ। यदि तपाईँले यसमा क्लिक गर्नुभयो भने यसमा चाहिँ तपाईँको फेरि एप्लिकेसन अनइन्स्टल गरेर इन्स्टल गर्नुपर्ने हुन्छ है। अनि यसमा चाहिँ यस गर्नुहोस्, अनि रजिस्ट्रेसन कम्प्लिट भएको छ तपाईँको। अब यस्तो दुईटा मात्र आउँछ। फर्स्टवालामा प्री रजिस्ट्रेसन फर क्वारेन्टिन प्रोसिड्योरमा जानुहोस् होला है। यसमा गइसकेपछि चाहिँ तपाईँको यसरी एउटा फाइल खुल्छ। नेट स्लो भएको भएर के भन्नु, खुलिसकेपछि अघि आफ्नो पासपोर्ट नम्बर बर्थडे देखाउँछ। अनि क्वेसन वेब भन्नेमा जानु, सुरुमा निलो अक्षरमा छुनुहोस्। निलो अक्षरमा चाहिँ अब ल्याङ्ग्वेजमा गएर चाहिँ तपाईँले यसलाई इङ्ग्लिस बनाउनु भएको छ, जापानिज छ भने इङ्ग्लिस बनाउनुलाई जापानिजमा हुन्छ कहिलेकाहीँ। अब यसमा चाहिँ तपाईँले गएर इङ्ग्लिस बनाउनुहोस् होला। अनि यहाँ तल गएर नेक्स्ट गर्नुहोस् है। अब जस्तै जापान एराइभल हुने डेट लेख्नु पर्यो। अब यसमा तपाईँ कहिले जापान एराइभल हुँदै हुनुहुन्छ, अब यसमा हेरौँ, म आफ्नो मेरो प्लेन टिकट हेर्छु है। म मेरो प्लेन टिकटमा हेर्दैछु। म जापान एराइभल हुने चाहिँ मेरो 23 तारिक छ, सरी 22 तारिक छ म जापान एराइभल हुने टोकियो होइन। यहाँ हेर्नुहोस् 22 तारिकमा चाहिँ टोकियो एराइभल हुँदैछु, 22 तारिकको भर्नुपर्ने हुन्छ मैले। र 22 तारिक 19:20 क्यालेन्डरमा छुनुहोस्, 22 तारिक छ, 22 तारिक बनाउनुहोस्। कुन एयरवेजबाट तपाईँ ल्यान्ड हुँदै हुनुहुन्छ जापान, फेरि हेर्न जानुहोस्। जापान ल्यान्ड हुने चाहिँ तपाईँ टर्किस एयरलाइन्सबाट टिके भन्यो भने टर्किस आउँछ। अब यसरी सर्ट फर्म मात्र लेखे नि हुन्छ, टिके टर्किस आयो। अब जस्तै कति छ फ्लाइट नम्बर हेर्नुहोस्, फ्लाइट नम्बर 198, सबैको फ्लाइटमा हुन्छ यस्तो चाहिँ 198 लेख्नु। यसरी तल गएर नेक्स्ट गर्नु होला। अब आफ्नो नाम आफै आउँछ, नेसनालिटी नेपाल भनेर यो सर्च गर्नुपर्ने हुन्छ। तपाईँहरूले नेपाल भन्नु मेरोमा चाहिँ पहिल्यै भरिसक्यो भएर अटोमेटिकली देखायो, न तपाईँले सर्च गर्नुहोस् आउँछ होइन। नेपाल छुनुहोस्। जेन्डर पनि तपाईँले सर्च गर्नुपर्ने हुन्छ, मेल फिमेल, मेल मैले लगाएँ।
नेक्स्ट गर्दैछु होइन। अब यो चाहिँ तपाईँहरू पहिले प्रिपेयर भएर बस्नुपर्ने हुन्छ। आफ्नो क्वारेन्टिन एड्रेस मैले यहाँ चाहिँ पहिले अरू पहिल्यै भरिसके भएर देखाएको हो। क्वारेन्टाइन एड्रेस मैले अहिले म हेर्दै आन्दैछु। जस्तै मेरो क्वारेन्टाइन एड्रेसमा चाहिँ तपाईँले पोस्टल कोड हाल्नुपर्ने हुन्छ। 460, 7वटा अङ्कको हुन्छ, 460 000 2, 460 000 2 है, 460 1 2 3 2। यो हानेपछि आफै स्कुलको डिटेलहरू आफै आउँछ। अनि चोमे एड्रेस भनेको छ। चोमे एड्रेसमा चाहिँ मेरो के छ, चोमे एड्रेस हेरौँ, 21629, 21629 छ। र लजिङ अर डेस्टिनेसन फेसिलिटी भन्नेमा ओके गर्नु होला। तिनवटा मध्ये जुन गर्नु पाइन्छ, तर यो होटेलवालामा चुज गर्नु होला। यसमा नेक्स्ट गऱ्यो। अब हामी यहाँ नेपालबाट कहिले उड्दैछौँ भनेको यसमा चाहिँ प्लान डिपार्चर डेट हेरौँ। मेरो फ्लाइट टिकटमा फेरि हेर्छु म, 21 तारिक उड्दैछौँ हामी, 21 तारिक है। कुन एयरपोर्टमा, त्रिभुवन एयरपोर्टबाट कुन चाहिँ फ्लाइटबाट उड्दैछौँ त्यो फ्लाइट हेरौँ। टर्किस एयरलाइन्सको TK727 भन्ने फ्लाइटबाट उड्दैछौँ, TK727। Okay गरौँ, अरूलाई छोडिदिउँ, नेक्स्ट गरौँ है, नेक्स्ट गरौँ। यसमा नेपाल रिजनमा गएर नेपाल सिलेक्ट गरौँ, यानि PAL Nepal select गरौँ है। अनि नेपाल सिलेक्ट गरिसकेपछि चाहिँ अनि त्यसपछि तपाईँहरूले चाहिँ अनि एउटा अरू 2 र 3 भर्नु पर्दैन। अनि त्यसपछि नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि अब तपाईँलाई 14 दिनभित्रमा खोकी लागेको छ भनेर चाहिँ नो गर्नु पर्यो। फेरि 4 दिनमा पनि नो गर्नु पर्यो, 4 दिनमा पनि नो गर्ने, 4 4मा पनि नो गर्ने, 4 5 चाहिँ भर्नु पर्दैन र 4 6मा पनि नो गरेर नेक्स्ट गर्नु होला। अनि यहाँनिर आफ्नो इमेल आइडी हान्ने, मैले अलरेडी भरिसकेको भएर आयो होइन। आफ्नो इमेल आइडी हाल्नु होला, फेरि आफ्नो इमेल आइडी हाल्नुहोस्, नेक्स्ट गर्नुहोस्। अनि त्यसपछि स्कुलको फोन नम्बर, कन्ट्याक्ट पर्सनको फोन नम्बर, कन्ट्याक्ट पर्सनको फोन नम्बरहरू हाल्नु होला है। यसमा चाहिँ तपाईँले कन्ट्याक्ट पर्सनको फोन नम्बरहरू हाल्दा चाहिँ के गर्नु भने 052, मैले कन्ट्याक्ट नम्बर पहिल्यै राखिसकेको थिएँ, 052 454 3502, 052 454 3502 यो हाल्नु होला र नेक्स्ट गर्नु होला है। नेट स्लो भएर हो नत्र अब भइहाल्छ। अब यो आएपछि मेरो सबै भइसकेको छ। कुनै केही बाँकी रहेको छ भने मिस्टेक भएर छ भने रिभाइज भनेर देखाउँछ। मेरो सबै ठिक छ। यो भएपछि कम्प्लिट रेस्पोन्स गर्नुहोस्, तपाईँको क्युआर कोड बन्छ। अब एउटा प्रोसेस भ्याइयो है। अब यो भ्याइयो। अब सेकेन्डमा जाऊँ, अब हामी प्लेज भन्नेमा जाऊँ। प्लेजमा गएर अघि मेरो डिटेलहरू सबै आयो। यो डिटेलहरूमा गएर चाहिँ मैले चाहिँ अब जापानको चाहिँ नियमहरू मान्छु भनेर प्लेज गरेको हो, बाचा प्रतिज्ञा गरेको हो। एग्री गर्नुहोस्, नेक्स्ट गर्नुहोस्। अब क्वारेन्टिनको नियमहरू सबै मान्छु जो सरकारले दिएको भन्नु खोजेको हो, यो केही पनि होइन अरू। अनि यसमा फेरि यो एग्री गरेर ब्याक टु the top गर्नुहोस्। यो फर्म भर्न एकदम सजिलो छ। 2 नम्बरको फर्म पनि भरियो। अब भ्याक्सिनको सर्टिफिकेट, यदि तपाईँ जापानले मान्यता दिएको भ्याक्सिन छ भने will submit गर्नुहोस्, यदि छैन भने will not submit गर्नुहोस्, खासै फरक पर्दैन। छ भने will submit गरेर आफ्नो डिटेलहरू, भ्याक्सिनको डिटेलहरू हाल्नुपर्छ र छैन भने चाहिँ will not submit गर्नु होला है। मैले अहिले छ भन्नेलाई गरिदिँदैछु, म मान्यता दिएको छैन, त्यही पनि अब विल सबमिटमा जाऊँ। अब विल सबमिटमा गएर name, date of birth, vaccination or vaccinated भनेर चाहिँ इङ्ग्लिसमा छ भनेर सोधेको छ। अघि हाम्रो क्युआर कोडहरू इङ्ग्लिसमै छ, यस लेख्यौँ। फर्स्ट डोज कुन लगाएँ मैले। अब मान्यता दिनलाई चाहिँ कि एस्ट्राजेनेका कि मोडर्ना लगाउनु पर्ने हुन्छ, सरी कि जोन्सन कि एस्ट्राजेनेका लगाउनु पर्ने हुन्छ। त्यही भएर मैले अहिले अब एस्ट्राजेनेका लगाएँ भनौँ न, एउटा एस्ट्राजेनेका लगाएँ। सेकेन्डमा पनि एस्ट्राजेनेका, थर्डमा चाहिँ के हुन्छ कि फाइजर कि मोडर्ना दिएर रहेछ भने मान्यता हुन्छ, नत्र मान्यता आउँदैन। र मैले फाइजरमा क्लिक गरेँ। अब date of third vaccination, third भ्याक्सिनेसनको date अब तपाईँले भ्याक्सिनको सर्टिफिकेटहरूमा हेर्न सक्नुहुन्छ यदि तपाईँलाई मान्यता दिएको रहेछ भने। म हेर्दैछु, यसमा चाहिँ भेरोसेल लगाएको रहेछ। यो मैले अहिले जस्ट डमीको लागि हो, यो एउटा अचुवा डेट राखिदिएँ मैले, तपाईँहरूले आफ्नो डेट राख्नु होला, अचुवा राख्न पाइँदैन। मार्चको 24मा लगाएँ मैले मानौँ। अनि फाइल चुजन भनेको छ, जस्तै अब यो फाइललाई म सेभ गर्छु सुरुमा, यो फाइललाई सेभ गर्छु र यो फाइललाई सेभ गर्छु है। अब चुजनमा चाहिँ गइसकेपछि चाहिँ मलाई के हुन्छ, ब्राउज गर्नुहोस्। ब्राउजमा गएर फोटो लाइब्रेरीबाट चाहिँ तपाईँले फाइल चुज गर्न सक्नुहुन्छ। अब यो मैले यो फाइललाई चुज गरेँ है। अब चुज गरौँ, एक्चुअल साइज भनेको छ अनि यसमा चाहिँ यस भनेर लेखौँ र नेक्स्ट गरौँ है। अब यो सबै कुराहरूमा छ भनेको छ र अब त्यो मिल्नुपर्छ डिटेलहरू। मेरो यसलाई चाहिँ रिभ्यू चाहिँ गरिदिँदैन, त्यही पनि रजिस्टर गरिदिएँ मैले अहिले अझ तपाईँहरूलाई सिकाउनुको लागि मात्र हो। फेरि ब्याक टु the top गरौँ। 108 घन्टा भनेको छ, रिभ्यू हुँदैछ। र टेस्ट रिजल्टको लागि अब हामीले PCR गरिसक्यौँ गरेको छैनौँ भन्ने कुरा हो। अब हामीले PCR गरिसकेपछि यो गर्ने will सबमिटमा यस गर्नु पऱ्यो हजुरले। र स्याम्पल टेकन डेट जस्तै अब यो एउटा भ्याक्सिनको हुन्छ, यसमा लेखेको हुन्छ हेर्नु स्याम्पल टेकन डेट कहिले छ। स्पेसिमेन कलेक्सन डेट भनेको 5/15 रहेछ। मैले जस्ट अब मेरो 21 तारिकको फ्लाइट छ नि त, त्यही भएर मैले चाहिँ यो मेको तपाईँको 21 छ भने मैले 20 को लेख्नुपर्ने हुन्छ। अब टाइम कतिखेर टाइम लेख्यो, यहीँ टाइम छ हेर्नु त 7:38 भनेको छ। अब यो टाइम चाहिँ तपाईँले आफैले मिलाएर लेख्नु होला। अब टाइम चाहिँ एउटा टाइम चुज गरौँ है। 9-10 बजे मैले 10 बजे बिहान लिएँ है, 10 बजेर 40 मिनटमा लिएँ, त्यसरी राख्नु होला। अब डेट अफ एक्सपायरी 23 तारिकसम्म मेरो त्यसले काम गर्छ। कुन टाइपको टेस्ट गरेँ मैले, टाइप अफ टेस्ट यहाँनिर सेकेन्डमा छ। अब RT-PCR गरेको रहेछु फर्स्टमा, न्युक्लिक एसिड एम्प्लिफिकेसन टेस्ट। अब यहाँनिर जाने, त्यही नै सिलेक्ट गर्ने, nucleic acid amplification test sample कुन चाहिँ स्याम्पल लियो हाम्रो, नेजोफारेङ्गल स्वाब भन्ने लिएको रहेछ। फर्स्टमा हेर्नु त नेजोफारेङ्गल स्वाब, नेजल स्वाब मध्ये स्याम्पलमा गएर नेजोफारेङ्गल स्वाब भयो र नेगेटिभ आएकै हुनुपर्छ। र यो फाइल पनि अपलोड गर्नुपर्ने भयो र ब्राउजमा जानुहोस्, फोटो लाइब्रेरीमा जानुहोस्, यो फाइललाई अपलोड गरिदिनु पर्ने हुन्छ हजुरहरूले। चुज गर्नुहोस्, अब नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेबाट रजिस्टर्ड गर्नुहोला। अब ब्याक टु the top गर्नुहोस्। तपाईँको सबै कामहरू भइसकेको छ होइन। अब तपाईँहरूको यति गर्दासम्म मैले यो बिगारेर गरेको भएर नत्र तपाईँहरूको येल्लो आइसक्थ्यो, येल्लो कलर आउँछ र उनीहरूले आफूले हेरेर रिभ्यू गरिसकेपछि तपाईँको चाहिँ के हुन्छ, तपाईँ चाहिँ यो ग्रिन हुन्छ, यो तपाईँको माइएसओएस ग्रिन हुन्छ। र ग्रिन भएपछि अब तपाईँले माइएसओएस एप्लिकेसनमै गएर हेर्न सक्नुहुन्छ यो कुराहरू, यहीँ गएर हेर्न सक्नुहुन्छ। तपाईँको यो ग्रिन हुन्छ, तपाईँको यदि यिनीहरूले रिभ्यू गरेर सबै भइसकेपछि यो ग्रिन हुन्छ आफै। अनि त्यसपछि तपाईँ चाहिँ इमिग्रेसनमा यति देखाएर तपाईँ जापान जान सक्नुहुँदैछ हुन्छ।